पीडितहरूलाई यसरी सेवा गर्नु राम्रो हो। हाम्रो पनि ब्रह्मकुमारी राजयोग सेवा गीता पाठशाला नखीपोटबाट धेरै ठाउँ सेवा गर्दै आइरहेको छौँ।
त्यसले एउटा मान्छेले मान्छेलाई सहयोग गर्ने कुरा हो। यसलाई आत्मादेखि जसले जसलाई सहयोग गरे पनि हुन्छ, विपदमा परेका जसलाई जसले सक्छ त्यसले सहयोग गर्नुपर्ने अवस्था छ।
दाइहरूलाई धेरै धेरै धन्यवाद। अब म एउटा मृगौला पीडित हो होइन। अब त्यस्तै अब लकडाउनले गर्दाखेरि अब त्यस्तै अब अपुगमा अब भइरहेछ। अनि अरू त अब त्यही मनैदेखि धन्यवाद भन्न चाहन्छु।
नमस्कार आदरणीय दर्शक महानुभावहरू, यति बेला म च्याउ डाँडामा आइपुगेको छु र यो सातो बाटोबाट निकै भित्र पर्दो रहेछ र यहाँ चाहिँ हाम्रो एकजना किडनी पीडित हुनुहुन्छ अम्मल बान्तावा राई, जो धनकुटा छिन्ताङको हुनुहुन्छ र विगत निकै वर्षदेखि उहाँ डायलिसिस गरिरहनु भएको छ र उहाँको चाहिँ दुईवटै किडनी खराब भएको छ र आर्थिक अभावले गर्दाखेरि उहाँको आफ्नो किडनी पनि चेन्ज गर्नु पाउनु भएको छैन। आफ्नै दिदीले किडनी दिने भए तापनि त्यो किडनी उपचारमा औषधि किन्ने खर्च अथवा त्यो विभिन्न जुटाउनु नसक्दाखेरि अहिले उहाँको किडनी ट्रान्सप्लान्ट हुन सकिरहेको छैन। र अहिले यो पछिल्लो समय लकडाउन भइरहँदाखेरि, लकडाउन चलिरहँदाखेरि उहाँहरू पनि एउटा ज्याला मजदुरी गरेर खाने मान्छे, दिनभरि काम गरेर बेलुका चुल्हा चौको बाल्ने अथवा भाँडामा चामल हाल्ने यस्तो अवस्थाको मान्छेलाई अहिले लकडाउनले गर्दाखेरि निकै प्रभाव पारेको छ। र आज पनि उहाँको लागि भनेर हाम्रा दुईजना समाजसेवी आउनुभएको छ केही राहत बोकेर। यति बेला चाहिँ हामीले हाम्रो किडनी बिरामी, किडनी पीडित बहिनी अम्मल बान्तावा राईको लागि हामीले केही समाजसेवीहरूले बोकेर हिँड्नुभएको राहत हामी हस्तान्तरण गर्न चाहन्छौँ र त्यसपछि हामी थोरै कुराकानीमा राख्नेछौँ। Thank you. यहाँलाई स्वागत छ।
ए धन्यवाद सिलिचुंग टिभी मिडियालाई।
हजुर सर, यहाँलाई स्वागत छ।
धन्यवाद हजुर।
बहिनी यहाँलाई स्वागत छ।
Thank you so much sir.
हजुर, जस्तै सर नि यहाँहरू हिजो अस्तिदेखि सहयोगको लागि जुटिरहनु भएको छ, पहिले यहाँबाट कुराकानीको सुरुवात गरेँ होइन, आज पनि यहाँ आइपुग्नु भएको छ सहयोग लिएर होइन, के भन्नुहुन्छ यहाँ चाहिँ?
यो सक्नेले पीडितहरूलाई यसरी सेवा गर्नु राम्रो हो। हाम्रो पनि ब्रह्मकुमारी राजयोग सेवा गीता पाठशाला नखीपोटबाट धेरै ठाउँ सेवा गर्दै आइरहेको छौँ। हामी मिलेर ग्रुपमा मिलेर हामी सेवा गर्छौँ। पर जाँदाखेरि चाहिँ एकजना आउँछौँ यसरी।
हजुर सर, जस्तै आज हजुर एउटा राहत बोकेर एउटा व्यक्तिगत काम चाहिँ भनौँ न सरकारले गर्ने काम आज यो व्यक्तिले गरिराख्नु भएको छ होइन, सर आज के के भन्नुहुन्छ यसको बारेमा अलिकति भनिदिनुहोस् न।
अब यो सबैलाई मानवीय सङ्कट परेको बेला यो सरकारले मात्रै सबै कुरा गर्न नसक्ने पनि हुन्छ, सरकारको पहुँच पनि नहुन सक्छ सबै ठाउँमा। त्यस कारणले जसले सक्छ त्यसले एउटा मान्छेले मान्छेलाई सहयोग गर्ने कुरा हो। यसलाई आत्मादेखि जसले जसलाई सहयोग गरे पनि हुन्छ, विपदमा परेका जसलाई जसले सक्छ त्यसले सहयोग गर्नुपर्ने अवस्था छ अहिले।
जस्तै यहाँ यो लकडाउन भएदेखि यसरी सहयोग राहत बाँड्दै हिँडिरहनु भएको छ होइन,
हजुर, अब मैले सकेको ठाउँमा जहाँ पनि यस्तो ज्याला मजदुरी गर्ने मान्छेहरू अथवा जसलाई चुलो चम्को चलाउन समस्या छ उहाँहरूलाई आफ्नो हिसाबले सकेको सहयोग आफूले
सकेको सहयोग चाहिँ यहाँले गरिरहनु भएको छ।
हजुर व्यक्तिगत रूपमा हामीले गरिरहेछौँ।
सर यहाँको नाम चाहिँ?
म रमेश कुमार चौलागाई,
ए रमेश कुमार चौलागाई। घर चाहिँ कता हजुरको?
यही नखीपोट 14 नम्बर वडा।
ए के गर्नुहुन्छ हजुर सर?
म पेसाले निर्माण व्यवसायी हजुर।
ए निर्माण व्यवसाय।
हजुर।
हजुर, जस्तै आज तपाईँले केही राहत पाउनुभयो, यहाँले मलाई मेसेज गर्नुभएको थियो फेसबुकमा होइन, दाइ एकदम बिजोग भएँ, चामल पनि सकियो, डायलिसिस गरिराखेको छु, केही सक्नुहुन्छ भने सहयोग गरिदिनु न भन्नुभयो। म पनि अब त्यस्तो सक्ने मान्छे होइन, म पनि एउटा दैनिक काम गरेर हिँड्ने मान्छे हो र मैले यसै सिलसिलामा हाम्रो हवलदार साहब चित्रदेव जोशीसँग चाहिँ मैले कुरा राखेँ होइन, उहाँको पहलमा उहाँहरूसँग फेरि सम्पर्क गराइदिनु भयो होइन। उहाँ निर्माण व्यवसायी, उहाँ समाजसेवी हुनुहुन्छ होइन, उहाँ एक्स आर्मी पनि हुनुहुन्छ, एक्स ब्रिटिस आर्मी पनि हुनुहुन्छ र यसपछि हामी जोडेर आयौँ र आज तपाईँको यहाँसम्म आइपुग्यौँ होइन। के भन्नुहुन्छ यहाँ चाहिँ?
अब सर्वप्रथम त दाइहरूलाई धेरै धेरै धन्यवाद। अब म एउटा मृगौला पीडित हो होइन। अब त्यस्तै अब लकडाउनले गर्दाखेरि अब त्यस्तै अब अपुगमा अब भइरहेछ। अनि अरू त अब त्यही मनैदेखि धन्यवाद भन्न चाहन्छु।
हजुर, तपाईँको के छ डायलिसिस के भइरहेछ, किडनी ट्रान्सप्लान्ट गर्ने के भइरहेछ?
किडनी ट्रान्सप्लान्ट त अब सोच्दै नसोचे हुन्छ, सबै रोकिरहेछ। अब त्यही हप्ताको दुईचोटि डायलिसिस दुईचोटि डायलिसिस, अहिले 4 घन्टा डायलिसिसमा 2 घन्टा मात्र डायलिसिस गर्छन्, त्यही कहिले गाह्रो हुन्छ, त्यस्तै हो।
ए जस्तै डक्टरहरूको व्यवहार चाहिँ कस्तो पाउनु भएको छ अहिले पछिल्लो समय कोरोनाको त्रासले गर्दाखेरि राम्रो उपचार गर्दैन, राम्रो बिहेभ गर्दैन डक्टरहरूले हस्पिटलले भनिरहेको छन्, के कस्तो छ?
डायलिसिसमा त हाम्रो अहिले त डक्टरको मुख नै हेर्न पाएको छैन होइन, आउँदैन डक्टरहरू पनि। अनि त्यो त्यही सिस्टरहरू हुन्छ, त्यो पनि कस्तो अब झर्की फर्की त्यस्तो गर्ने हुन्छ क्या सुमेर हस्पिटलमा चाहिँ।
अनि यो ट्रान्सप्लान्ट गर्ने चाहिँ के भएछ त, खर्च कस्तो के छ होइन? खर्च जुटाउने प्रयासमा हुनुहुन्थ्यो होइन, खर्च जुट्दैछ कि के?
सबै रोकिरहेछ नि, छैन नि त्यो त अब छैन, रोकिरहेछ सबै। अब चेकअप त सबै सकिसकेको, अब मात्र अपरेसन गर्नुपर्ने, त्यही 6 लाख लाग्छ भन्छ टिचिङ हस्पिटलमा। अनि त्यो पैसा जुटाउने क्रममा थियो, अब एक्कासी यस्तो भएपछि त्यही रोकिरहेछ।
अहिले उहाँहरूलाई चाहिँ के भन्नुहुन्छ तपाईँ?
मनैदेखि धन्यवाद भन्न चाहन्छु नि, अब अरू त के भन्न सक्छु म पीडितले, त्यही धन्यवाद भन्न चाहन्छु। यस्तो गाह्रो हुँदाखेरि यस्तो उहाँहरूले सहयोग गर्नुभयो, मनैदेखि धन्यवाद भन्न चाहन्छु दाइहरूलाई।
यहाँलाई पनि धन्यवाद। यहाँको शीघ्र स्वास्थ्य लाभको कामना गर्दछौँ। यहाँको चाँडै उपचार होस्, यहाँको चाँडै किडनी ट्रान्सप्लान्ट होस् र फेरि पनि चुस्त दुरुस्त र स्वस्थ भएको हेर्न पाऊँ हामीले पनि यो कामना र शुभेच्छा पनि गर्दछौँ। सर, जस्तै उहाँ आज एउटा पीडित किडनी पीडितसँग भेट पनि भयो होइन, यहाँ जस्तो ठुलो मनकारी, ठुलो समाजसेवी भावना भएको होइन, के अरे आफूसँग 100 रुपियाँ छ भने 50 रुपियाँ चाहिँ नि गरिब निम्नवर्गीय मान्छेलाई दिने र आफू 50 मान्छे खाने यस्तो भावनाको तपाईँहरू हुनुहुन्छ होइन। आज उहाँको पनि कुरा सुन्नुभयो, केही के भन्नुहुन्छ सर यहाँ चाहिँ बिरामीको, खास बिरामीलाई?
अब यो एउटा लकडाउनको विषय अलग भयो, त्यसले गर्दा दैनिक रोजीरोटीको समस्या एउटा विषय रह्यो र उहाँको केसमा चाहिँ यो अब किडनी पेसेन्ट भएको कारणले गर्दा त्यो अझै अर्को पीडादायी विषय रह्यो।
हजुर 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 हजुर
अब पहिला यो अब अहिले कोरोनाको त्रासबाट बाहिर निस्किसकेपछि किडनीको उपचारलाई अहिले आफूलाई जसरी हुन्छ सस्टेन गरेर राखेर किडनीको उपचारको क्रमलाई चाहिँ पछि एउटा सुरक्षित तरिकाले गर्ने हिसाबले उहाँले प्लान गर्नुहोला। उहाँलाई अलि अब धैर्य गरेर बस्नु, किनभने समस्या एउटा कोरोनाको त सबैलाई संसारमा जग जाहेर सबैलाई छ र स्पेसिफिक व्यक्तिगत रूपमा जसलाई समस्या उनीहरूले त्यो समस्याहरूलाई पनि बिस्तार नआत्तिकन एड्रेस गर्दै जानुपर्छ होइन। कोसिस आफूले गरेपछि केही सहयोगी हातहरू हामीभन्दा अरू धेरै सहयोगी छाती भएकाहरू पनि होलान्। हामीले सकेको हामीले, अरूले सकेको अरूले, सबैले सहयोग गर्नुपर्छ यस्तो व्यक्तिहरूलाई भन्ने लाग्छ मलाई।
यहाँलाई पनि धेरै धेरै धन्यवाद। र यहाँको जुन व्यवसाय छ, निर्माण व्यवसायमा आबद्ध हुनुहुन्छ, यहाँको पनि व्यवसाय फुलोस् फलोस्, यहाँहरूको व्यवसाय राम्रो भयो भने न यस्तै पीडितहरूले सहयोग पाउने हो होइन। यदि तपाईँहरूको व्यवसाय नै राम्रो भएन भने त कसरी पीडितले सहयोग पाउने होइन। त्यस कारणले तपाईँको व्यवसाय जुन काममा हात हाल्नुभएको छ त्यो पनि सक्सेस होस्, राम्रो होस्। जुन उहाँ हाम्रो बिरामी बहिनीको आशीर्वाद पनि छ होइन बहिनी? हजुर हजुर, आशीर्वाद छ।
हजुर एकदमै।
यहाँलाई पनि धेरै धन्यवाद। सर, हजुर चाहिँ के भन्न चाहनुहुन्छ?
म प्रजापिता ब्रह्मकुमारी विश्वविद्यालय अन्तर्गत छु।
हजुर
हामीले विशेष गरी यो युनिभर्सिटी ब्रह्मकुमारी युनिभर्सिटीको चाहिँ खास गरी हामी ज्ञानदान गर्छौँ। ज्ञानदान जसले गर्दा यो जन्म जन्मलाई हुन्छ।
हजुर
सक्नेले अब यो स्थूल दान अन्न पानी पनि गर्ने गर्छौँ र यसरी भनौँ न यो पनि एउटा सेवा पाउनु पनि ठुलो कुरो हो, सेवा गर्नु पनि ठुलो कुरो हो।
हजुर
र उहाँ हाम्रो नानीको चाहिँ स्वास्थ्यको लागि शुभकामना ब्रह्मकुमारी सेवा केन्द्रबाट हामी दिन्छौँ र दिइरहन्छौँ र त्यस्तो पऱ्यो भने फेरि पनि हामी आउने जमर्को गर्छौँ। धन्यवाद।
हजुर, यहाँहरूलाई पनि फेरि पनि धेरै धेरै धन्यवाद। किनभने यहाँहरूले यहाँ मात्रै होइन धेरै ठाउँ गर्नुभएको छ होइन। एक ठाउँ एक बोरा चामल, अर्को ठाउँ अर्को बोरा चामल गर्दा गर्दै पनि तपाईँ यहाँहरूको सयौँ बोरा चामल दिइरहनु भएको छ यहाँहरूले होइन। देख्नु मात्रै यहाँ तपाईँको एक बोरा चामल देखिन्छ भने तपाईँको यस्तै यस्तै तपाईँले विगत 2 हप्ता अगाडिदेखि बाँडिरहनु भएको छ होइन। गर्दाखेरि तपाईँको सयौँ बोरा चामल गइसकिसक्यो र अझै पनि बाँकी नै छ, अझै पनि गर्नु नै हुन्छ होला। यहाँको ठुलो मनलाई, ठुलो सहयोगी भावनालाई फेरि पनि हामी सल्युट गर्छौँ र जुन काममा आबद्ध हुनुहुन्छ यहाँहरूको पनि सक्सेस होस्, राम्रो होस्। हाम्रो पनि धेरै धन्यवाद। हुन्छ सर, अब अन्त्यमा के भन्नुहुन्छ?
अन्तिममा यहाँ नानीको स्वास्थ्य सुध्रियोस् होइन, र सबैले किडनी पछि यो लकडाउन सिद्धिएपछि सबैको त्यो थ्रुबाट त्यो किडनीको लागि के के गर्नुपर्ने त्यो सेवा पनि उपलब्ध पूर्ण रूपमा होस् भन्ने शुभकामना दिन्छु उहाँलाई।
हजुर, यहाँलाई धन्यवाद। सर, अन्त्यमा के भन्नुहुन्छ?
अब व्यक्तिगत रूपमा बहिनीको केसमा अब सानातिना समस्याहरू जे छन् सल्टिएर जाओस्, सुस्वास्थ्य राम्रो होस्, यो शुभकामना भन्न चाहन्छु। र विशेष र अहिले चाहिँ यो कोरोनाको त्रासबाट सबैजनाले मुक्त भएर बाँच्न पाइयोस्, यो ऊ त्यो भन्ने भएन। पुरा संसारकै र त्रास भएको कारणले गर्दाखेरि हामी जस्तो गरिब मुलुकलाई त झन् यसको धेरै ठुलो असर हुन्छ। त्यसकारण यो छिटोभन्दा छिटो अहिलेको जुन यो कोरोनाको कहर जुन त्रास छ यो टरेर जाओस्, ठिक भएर जाओस् भन्ने चाहन्छु।
हस्, thank you. बहिनी के भन्नुहुन्छ लास्टमा?
विशेष गरी अनि तपाईँले अब मैले म्यासेज पठाएँ दाइ, अनि त्यही तपाईँको कारणले गर्दा उहाँ दाइहरूले मलाई सहयोग गर्नुभयो अनि thank you so much भन्न चाहन्छु। अनि त्यही हो।
हस्, thank you.
हस्, धन्यवाद।